भारत स्वशासित कश्मीरमा भएको आतंकवादी आक्रमणपछि भारतले एकतर्फी रूपमा सिन्धु जल सन्धि निलम्बन गरेको एक हप्ता बितिसकेको छ। यसबीच भारतले सोमबार पाकिस्तानतर्फ जाने चेनाब नदीको पानी बिना पूर्व सूचना प्राय पूर्ण रूपमा रोकिदिएको छ, जसका कारण नदीको बहाव अत्यन्तै घटेको छ। आइतबार मारालामा 35,000 क्युसेकसम्म रहेको चेनाबको बहाव सोमबार बिहान 3,100 क्युसेकमा झरेको पाकिस्तानी अधिकारीहरूलाई उद्धृत गर्दै पाकिस्तानी संचार माध्यमहरूले उल्लेख गरेका छन्। उनीहरूले आइतबार निर्णय गरेपछि चेनाब नदीको बहाव पाकिस्तानतर्फ रोकिदिएका छन्। पञ्जाब सिंचाई विभागका एक वरिष्ठ अधिकारीले सोमबार पुष्टि गरेको डान न्यूजले जनाएको छ। अहिले उनीहरू चेनाब बेसिनमा रहेका आफ्ना जलाशय र जलविद्युत आयोजना भरिन मात्रै प्रयोग गर्दैछन्। यो सिन्धु जल सन्धिको गम्भीर उल्लङ्घन भएको उनीहरूले दावी गरेका छन्। यसअघि भारतले सिन्धु जल सन्धि निलम्बन गरेसँगै पाकिस्तानले पानी रोकिए युद्धको सुरुवात हुने चेतावनी दिएको थियो। चेनाब बेसिनमा भारतका तीन मुख्य जलविद्युत आयोजनाहरू रहेका छन्। अब पानी रोकिएपछि ती पूर्ण क्षमतामा सञ्चालन हुन सक्ने छैनन्। पाकल डुल बाँध एक प्रमुख रहेको छ। 1000 मेगावाट क्षमताको यो बाँधमा 88,000 एकड़ फिट जलाशय क्षमतासहित 10 किलोमिटर लामो सुरुङ रहेको छ, जसले पानी दक्षिणतर्फ मोड्दछ। यस्तै बगलिहार बाँध पाकल डुलदेखि 88 किलोमिटर माथि रहेको छ। यो 900 मेगावाटको आयोजना हो, जसको जलाशय क्षमता 3,21,002 एकड़ फिट र जल प्रवाह क्षमता 5,82,692 क्युसेक रहेको छ। यस्तै तेस्रो आयोजना रहेको छ सलाल बाँध। बगलिहारदेखि 78 किलोमिटरको दूरीमा रहेको यो बाँध 690 मेगावाट उत्पादन क्षमताको छ, जसको जलाशय क्षमता 2,28,000 एकड़ फिट र जल प्रवाह क्षमता 7,92,012 क्युसेक रहेको छ। सलाल बाँधदेखि पाकिस्तानको माराला ब्यारेज 76 किलोमिटरको दूरीमा पर्छ। ती तीनै बाँधहरूको संयुक्त जलाशय क्षमता 12 लाख एकड़ फिट भन्दा बढी भएकोले भारतले बाँध भरिरहेको कारण चेनाबमा पानीको बहाव अत्यधिक घटेको अधिकारीहरूले बताएका छन्। यदि भारतले अचानक सबै बाँधहरूबाट पानी खोलिदियो भने चेनाब क्षेत्रमा बाढी आउन सक्ने खतरा पनि रहेको अधिकारीहरूले चेतावनी दिएका छन्। चेनाब नदी पाकिस्तानको सिंचाई प्रणालीका लागि अत्यन्त महत्वपूर्ण मानिन्छ। यसबाट निकालिएका युसीसी र बीआरबी नहरहरूले पञ्जाब राज्यको ठूलो भूभागमा सिंचाई गर्दछ। सोमबार जारी गरिएको दैनिक जल प्रतिवेदन अनुसार मारालामा चेनाब नदीमा 5,300 क्युसेक पानी आएको र बाहिर जाने पानी शून्य रहेको थियो। आइतबार यो क्रमशः 34,600 र 25,400 क्युसेक थियो। सिन्धु नदी प्रणाली प्राधिकरणको सल्लाहकार समितिको बैठकले भारतको एकपक्षीय निर्णयप्रति चिन्ता व्यक्त गरेको छ। बैठकले चेनाब नदीको पानीमा आएको अचानक कमीले थप संकट ल्याउने बताएको छ। यदि बहाव सामान्य रहे पनि मुख्य बालीको सिजनको बाँकी अवधिको लागि 21% पानी अभाव रहने जनाएको छ। यदि बहाव अझै कम हुँदै गयो भने यो अनुपात फेरि समीक्षा गरिने बताइएको छ। चेनाबको बहाव आइतबार 35,600 क्युसेक थियो, जुन सोमबार बिहान 3,177 क्युसेकमा झर्यो। भारतका बगलिहार, डुल हस्ती र सलाल बाँधहरूले यस्तो बहाव रोक्ने क्षमता राख्छन्। रोइटर्स समाचार एजेन्सीका अनुसार भारतले दुई जलविद्युत आयोजना सलाल र बगलिहारमा रिजर्भोयर फ्लसिङ प्रक्रिया सुरु गरेको छ। यसले आरम्भमा तलतिर फोहोर पानी पठाउँछ, जसपछि बाँधहरू पुनः भरिँदा बहाव घट्नेछ। यो कार्य सन् 1987 र 2008-9 बगलिहारपछि पहिलो पटक भएको र भारतले पाकिस्तानलाई कुनै सूचना नदिएको उल्लेख गरिएको छ। भारतले सफाईका लागि बाँधहरूका गेटहरू खोल्न निर्देशन दिँदै बाँध सञ्चालनमा कुनै सन्धि सम्बन्धी प्रतिबन्ध नरहोस् भन्ने उद्देश्य राखेको बताइएको छ।